नमस्कार, म अर्जुन गेवाली। नेपाल एकीकरणको जग, पुनः एकीकरणको जग र नेपालको इतिहासलाई बुझ्नका निमित्त, नेपालको सांस्कृतिक इतिहासलाई बुझ्नका निमित्त, नेपालको धार्मिक, नेपालको तान्त्रिक इतिहासलाई बुझ्नका निमित्त नाथ र देवी सम्बन्ध बुझ्न जरुरी छ। त्यसैले नेपाल पुनः एकीकरण जो पृथ्वीनारायण शाहले प्रारम्भ गर्दाखेरि जो सेनामा जय जय काली जय जय गोरखको धुन र त्यसभित्रको तत्त्व के हो, मूल कुरा तत्त्व के हो भन्ने कुरा यो बुझ्न जरुरी छ। यति बेला एकातर्फ दक्षिण पश्चिमका अनुयायीहरू, विशेषतः आरएसएससँग जोडिएका अर्थात् इस्कनदेखि लिएर विभिन्न पन्थहरूसँग जोडिएका पनि यो इतिहासलाई मेट्नका निमित्त उद्यत छन् भने अर्कोतर्फ उत्तर पश्चिमका तपाईँको अनुयायीहरू पनि एक किसिमले छन्। दक्षिण पश्चिमका अनुयायीहरू हिन्दुत्वको ब्यानरभित्र आएका छन् भने उत्तर पश्चिमका अनुयायीहरू प्रगतिवादको ब्यानरमा आएका छन्। वास्तवमा यो दुईटा कोणबाट, तर यो दुईटै कोणको सार के छ भने नेपाल एकीकरणको जगमाथि प्रहार गर्ने, नेपाल पुनः एकीकरणको जगमाथि प्रहार गर्ने। त्यसले हामीले इतिहासको यो तथ्यबाट बहस प्रारम्भ गरेका छौँ। त्यसले यो बहस प्रारम्भ गर्दा अहिले विशेषतः दुवैतिरका दक्षिण पश्चिमका मिसनरी जासुस र उत्तर पश्चिमका मिसनरी जासुसहरू यी दुवैको के भन्दा सेन्टरमा प्रहार चाहिँ भएको छ। यिनका क्रिया प्रतिक्रिया हेर्दाखेरि त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र हाम्रो जग भनेको एकीकरणको जग हो। नेपालको एकीकरण भनेको द्रव्य शाह पुनः एकीकरणको जग, द्रव्य शाहको निरन्तरता पृथ्वीनारायण शाह र गोर्खाली सेनाले गरेको एकीकरण हो। र हामीले यहाँको सांस्कृतिक आध्यात्मिक जगलाई हेर्दा पनि हामीले त्यो कोणबाट हेर्छौँ। हामीले दक्षिण पश्चिमी एजेन्टहरूको हामीले धरातलबाट हामीले नेपालको हिन्दुत्व, नेपालको बौद्ध संस्कृति, नेपालको किराँत, नेपालको खस संस्कृतिलाई हामीले हेर्दैनौँ। त्यसै गरी वामपन्थी आवरणभित्र उत्तर पश्चिमका एजेन्टहरू जसले जुन किसिमले उनीहरूले एउटा प्रगतिवादको खोल ओढेर एकीकरणमाथि प्रहार गर्ने चाहिँ दुस्साहस गरेका छन्, त्यो कोणबाट पनि हेर्दैन। कुनै पनि देशको आफ्नै मौलिक इतिहास हुन्छ, त्यो देश निर्माणमा उसको आफ्नै किसिमको माटो अनुसारको सम्बन्ध हुन्छ, हैन। त्यसकारण नेपाल एकीकरण हैन, यो जो विस्तार भन्नेहरू छन् यी पश्चिमका अनुचरहरू हुन्। किनभने नेपाल जस्तो एकीकरण विस्तार होइन, विस्तार किन होइन भने जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्दा हैन, जस्तो गोर्खाले जे मान्छ त्यो कुरालाई उहाँले चाहिँ के भन्दा जबरजस्ती लाद्नु भएको छैन। जस्तो आफ्ना कुलाधर्म नछोड्नु होइन, त्यसकारण उहाँले जस्तो काठमाडौँमा आएर उहाँले कुमारीको टिका लगाउनु भयो, आफ्नो कुल र धर्म नछोड्नु। त्यसकारण जस्तो भाषा होइन, संस्कृति, त्यसकारण यो के हो भन्दा सांस्कृतिक धार्मिक एकीकरण पनि हो। त्यसले चाहिँ के भन्दा सहज बनायो, त्यसकारण यो विस्तार होइन। यति बेला विविध छन्, पश्चिमाहरूले विविध कोणबाट फुटाउ र हत्याउ अभियान सुरु गरेको, जस्तो यो मस्टो छुट्टै हो, हिन्दू धर्म छुट्टै हो, होइन, यो के भन्दा किराँत छुट्टै हो, खस छुट्टै हो आदि इत्यादि छ। यसलाई विभाजित गर्नका निमित्त उनीहरूले जस्तो विश्वविद्यालयमा त्यही किसिमका पात्रहरू तयार गरेका छन्, उनीहरूले चाहिँ अभियन्ताको रूपमा त्यही किसिमका पात्र तयार गरेका छन् र विभिन्न पार्टीभित्र पनि त्यस किसिमका छदम अब कथित राष्ट्रवादको खोल ओढेका तर एकीकरणको जगको तपाईँको के भन्दा जुन नेपाल एकीकरणको जग जुन पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा भयो, गोर्खाली सेनाको नेतृत्वमा भयो, त्यो जगको सांस्कृतिक विरासतलाई प्रहार गर्ने यस खालको राष्ट्रवादको आवरण उत्तर पश्चिमका अनुचरहरूले बोक्छन् भने कुरा हिन्दुत्व र संस्कृतिका गर्ने तर नेपाल एकीकरणको जगमाथि प्रहार गर्ने काम दक्षिण पश्चिमका अनुचरहरूले गर्छन्। त्यसले हामीले नेपाल एकीकरणको जगबाट हेर्नुपर्ने। जस्तो नाथ र देवीको सम्बन्ध छ, जस्तो नाथ र देवीको सम्बन्ध नेपाल पुनः एकीकरणको जय जय काली जय जय गोरखको धुनले पनि देखाउँछ। जस्तो यो भनौँ, मष्टलाई नेपाली ब्राह्मण तपाईँको जातिहरूले कुलदेवता मान्छन्।
हैन। यो अहिले मस्ट फरक, यो फरक भन्छन्, यी कम्प्लिट पश्चिमका, दक्षिण पश्चिमका जासुसहरू। त्यसले यो के भन्दा यो यसलाई अलग्याएर हैन यहाँको के भन्दा समन्वयात्मक आध्यात्मिक धारालाई टुटाउ र फुटाउ मिसन चलाएकाहरूले चाहिँ यो यसरी चाहिँ ल्याइरहेका छन्, त्यो गलत हो। जस्तो मष्ट देवता 12 हुन्छ, जसलाई 12 भाइ मष्ट भनिन्छ। यी 12 भाइ मष्टका 9 बहिनी देवी भवानीका रूपमा पुजिन्छन् र त्यसकारण जस्तो पहिला नेपाली सिक्कामा श्री श्री गोरखनाथ श्री भवानी भनेर जो राखिन्थ्यो त्यो वास्तविक कारण चाहिँ त्यो हो। त्यसमध्ये 9 बहिनी देवी भवानीका रूपमा पुजिन्छन् र ती 9 बहिनी देवी भवानीहरू यस प्रकार छन्, जस्तो 1 मालिका, 2 कनका सुन्दरी, 3 त्रिपुरा सुन्दरी, 4 जालपा, 5 कालिका, 6 खेसमालिनी, 7 ठिग्यालिनी, 8 दुल्लेली, 9 बिन्द्रवासिनी बिन्दवासिनी। र जस्तो भवानी, कालिका, मालिका, खेसमालिनी, ठिग्यालिनी, पुग्यालिनी, हिमालिनी, कनका सुन्दरी र त्रिपुरा सुन्दरी, यसरी देवी भवानीसँग नाथ सम्बन्ध रहेको छ, नाथान्त सम्बन्ध रहेको छ। र जो नेपालका कुलगुरु गोरखनाथले पद्मसम्भवलाई योग र तन्त्रको दीक्षा दिएपछि बौद्ध धर्ममा तन्त्रको विकास भएको चाहिँ पाइन्छ हैन। सिद्ध नागार्जुन ले अझ यसलाई अझ बढी विकास गर्नुभयो पाइन्छ। र नेपालको सिद्ध बुद्ध नाथ परम्परा, यसरी देवी परम्परा, यसरी एक अर्कामा समन्वय अनि एक अर्कामा जोडिएको छ, नङ्ग्रो मासु जस्तो जोडिएको छ। र तन्त्रको विकास भएपछि शैव, शाक्त, बौद्ध, इस्लाम मतमा निकट सम्बन्ध हुन गयो भने समन्वय गुरु जस्तो यसको समन्वयको काम गुरु गोरखनाथले गर्नुभयो। त्यसलाई हामीले इतिहासलाई हेर्दाखेरि यो कोणबाट हेर्न जरुरी, नेपाल एकीकरणको इतिहासलाई हेर्दाखेरि, जस्तो नेपालको सांस्कृतिक इतिहासलाई हेर्दाखेरि, नेपालको तपाईँको के भन्दा हिन्दू, बौद्ध, किराँत, खस होइन धर्म संस्कृतिलाई हेर्दाखेरि एकीकरणको जगबाट हामीले हेर्नुपर्छ होइन। त्यसले यो एकीकरणको जगभन्दा तपाईँको झन् बाहिरबाट गएर यहाँ दक्षिण पश्चिम र उत्तर पश्चिम यो दुइटै है, हामीले फेरि तपाईँको के भन्दा दुवै छिमेकी हुन्। त्यसैले योगी नारायणनाथले भन्नुभएको थियो, चीन भारत पर पर बस तर भित्र नपस। तर लिम्पियाधुरा, लिपुलेख र कालापानीमा ठ्याक्कै उनीहरू पर पर बसेनन्, भित्र पसे दुइटै होइन। राष्ट्रगुरु योगी नारायणनाथले यो त्यति बेलै भन्नुभएको थियो, चीन र भारत पर पर बस, भित्र नपस। तर उनीहरू भित्र पस्यो भने खतरा हुँदो रहेछ भन्ने कुरा हामीलाई लिम्पियाधुरा, लिपुलेख र कालापानीको घटनाले देखाएको छ। त्यसकारण राष्ट्रगुरुमा एउटा दूरदृष्टि थियो भन्ने कुरा यसले देखिन्छ। त्यसले उत्तर पश्चिमको मुकुण्डो लगाएर, मैले भने नि उत्तर पश्चिमको मुकुण्डो लगाएर एकीकरणको जगमाथि प्रहार गर्न आउनेहरू अझ खतरनाक छन् जति दक्षिण पश्चिमका खतरनाक छन् होइन। त्यसले यहाँ तपाईँ के भन्दा सत्य कुरा तपाईँ एक्लै भए पनि बोल्नुपर्छ, तर इतिहासको तथ्यका आधारमा, कथ्यका आधारमा होइन होइन। त्यसले यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक लिन जरुरी छ। त्यसकारण यो उत्तर पश्चिमका जो एजेन्टहरू छन्, जो अनुचरहरू छन्, जो दालभात खानेहरू छन्, ती पनि दक्षिण पश्चिमका जस्तै खतरनाक छन्। जस्तो दक्षिण पश्चिमकाले पनि उनीहरूले के भन्दा नेपाल एकीकरणको तपाईँको चाहिँ के भन्दा जगको कुरा गर्दैनन् होइन। उनीहरू के भन्दा तपाईँको एन्टी इस्लामिक प्रोपागन्डाभित्र र एन्टी चाइनिज प्रोपागन्डाभित्र उनीहरूले यहाँको संस्कृतिलाई घुलमेल गराउन खोज्छन् भने उत्तर पश्चिमकाहरूले पनि यो कुरा चाहिँ उठाउँदैन होइन। उनीहरू कुरा राष्ट्रवादका गर्ने, तर त्यो एकीकरणलाई अलग गरेर उनीहरू चाहिँ व्याख्या गर्ने गर्छन्, व्याख्या गर्न खोज्छन्। नेपालको पुनः एकीकरणको यो जो गोरख देवी धारा हो, योभन्दा बाहिरबाट उनीहरूले त्यसलाई व्याख्या गरेर उनीहरू चाहिँ के भन्दा अगाडि बढ्न खोज्छन्। यो दुइटै खतरनाक छ होइन। त्यसले यो कोणबाट हेर्नुपर्छ। जस्तो गोर्खाकी मनोकामना माई शैव शाक्त मतको आद्य लक्ष्मी हुनुहुन्छ, जो हामी मनोकामना भनेर जाने गर्छौँ। उहाँ चाहिँ के भन्दा शैव र शाक्त मतको आद्य लक्ष्मी हुनुहुन्छ।
जसलाई बौद्ध तन्त्रले आफूमा आत्मसात गरेको छ। किनभने मनोकामना मन्दिरमा नित्य पूजा गर्ने पुजारी ल्याहा थरका थापा मगर र राजकीय नैमित्तिक पूजा गर्ने आचार्य वज्राचार्य छन्। मगर र नेवार पुजारी छन् तपाईँको झन् के भन्दा मनोकामनामा, होइन। अब यहाँ भन्छन् के भन्दा ब्राह्मणवाद भन्छन्, होइन। तपाईँ हेर्नुहोस् यो कसरी तपाईँको झन् के भन्दा पश्चिमले, होइन, यो जस्तो यो फेरि के भन्दा पश्चिमले तपाईँको चाहिँ स्थापित गरिदिएको कुरा, होइन। र यहाँका जो वामपन्थी मनोरोगीहरू हुन्, विशेष त ती चाहे प्रोफेसर हुन्, चाहे ती प्रगतिवादी लेखक हुन्, चाहे ती राजनीतिक कर्मी हुन्, यो राष्ट्रवादको कुरा गर्ने तर एकीकरणको जगको जो गोरखकाली र नाथान्त यो सम्बन्ध, देवी सम्बन्ध हो, यसलाई इन्कार गर्ने जो यहाँको वामपन्थी मनोरोगी यो उत्तर पश्चिमका, होइन, यी अनुयायीहरू अनि यो वामपन्थी मनोरोगीहरू दक्षिण पश्चिमका काला अङ्ग्रेजका तपाईँको चाहिँ ती अनुयायीहरूभन्दा अझ खतरनाक छन् यिनीहरू, होइन, अझ खतरनाक छन् यिनीहरू। यो कुरा तपाईँले बुझ्न जरुरी छ। अब तपाईँको के भन्दा मोहन विक्रम र मोहन वैद्यहरू प्युठानमा जन्मेका छन्, स्वर्गद्वारी र दाङको इतिहास थाहा छैन, कुरा चाहिँ के भन्दा तपाईँको चाहिँ यहाँ समाजवादका गर्छन्, होइन, कुरा के भन्दा चाहिँ तपाईँको चाहिँ मार्क्सवादका गर्छन्, जसलाई आफ्नो कुरा चाहिँ थाहा छैन, होइन, यो हो, होइन। अब सम्भवतः त बाबुराम भट्टराईलाई गोरखनाथको बारेमा सोध्ने हो भने केही पनि थाहा छैन गोर्खाको, होइन, उसलाई मनोकामनाको यो इतिहास सोध्ने हो भने शून्य थाहा छैन। किनभने यस किसिमले पात्रहरू खडा गरिएको छ, होइन, नेपालको एकीकरणको जगमाथि प्रहार गर्न। किनभने यो पश्चिमाहरूले के बुझेका छन् भने जस्तो यो समन्वयात्मक आध्यात्मिक जो धारा छ त्यो त्यसको जग नेपाल हो क्या, होइन, त्यसको जग नेपाल हो र त्यसको जरो नेपाल हो, होइन। त्यो जरो जति बेला पनि फैलिन सक्छ, त्यसकारण उनीहरूको त के भन्दा फुटाउ र हत्या हो, होइन। त्यसको निमित्त उनीहरूले यो आध्यात्मिक केन्द्र दीर्घकालीन रूपमा बाधक देखाएका छन्। त्यसकारण उनीहरूले नेपालमा यति धेरै पश्चिमाहरूले केन्द्रित हुनु र पश्चिमाहरू विशेष त यहाँको धर्म संस्कृति र यहाँको ऐतिहासिक जगका विरुद्ध उनीहरूले यति धेरै फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकार, होइन, र फन्डिङ पोलिटिसियनहरू तयार गर्नुको कारण चाहिँ यो हो। जस्तो मनोकामनामा जसरी ल्याहा थरका थापा मगर र राजकीय नैमित्तिक पूजा गर्ने आचार्य वज्राचार्य छन्, यसमा पनि श्रीयन्त्रकै चक्रनायिका त्रिपुर सुन्दरीको पूजामा बौद्ध तन्त्र र शैव शाक्त तन्त्रको एकरूपता पाइन्छ र श्रीयन्त्रको षोडचक्र दलमा बौद्ध दर्शनको पूजा गरिने विधान उल्लेखनीय छ। र काठमाडौँमा सेतो मत्स्येन्द्रनाथको रथयात्रा असनमा आइपुगेपछि गोरखनाथ सम्प्रदायका कन्फट्टा योगीद्वारा चक्र पूजा गर्ने प्रचलन छ। किनभने अब यो मत्स्येन्द्रनाथ गुरु गोरखनाथको पनि गुरु, होइन, त्यसकारण यसमा के भन्दा अन्तर सम्बन्धित छ। त्यसले यहाँ तपाईँले चाहिँ के भन्दा हिन्दू छुट्टै, बौद्ध छुट्टै, अनि यहाँ मस्ट छुट्टै, होइन, यो छुट्टै, यो तपाईँले कहीँ छुट्याउनै सक्नुहुन्न। यो सबै प्रायोजित रूपमा पश्चिमले तयार गरेका होइन, कसैलाई सिधा तयार गरेको छ, कसैलाई छदम भेषमा कन्सपिरेन्सी थ्योरी तपाईँको चाहिँ के भन्दा निर्माण गरेर पश्चिमले तयार गरेको छ। यो छ जुन नवयोगी श्रीयन्त्रको पूजा हो र श्रीयन्त्रको 9वटा त्रिकोणलाई नवयोनी नवशक्तिको रूपमा मानिन्छ। शक्ति उपासनाको लागि श्रीयन्त्र समन्वयात्मक माध्यम र सिद्धिको एउटा साधन हो। द्रव्यशाहले राजतन्त्र स्थापना गरेपछि, यहाँ हेर्नुहोस् है, द्रव्यशाहले जब राजतन्त्र स्थापना गर्नुभयो, यो पृथ्वीनारायण शाहभन्दा अगाडि हो। जस्तो यो 240 वर्ष 240 वर्ष भनेर यो 62-63 को समयमा जो पश्चिमाहरूले एउटा शब्द क्वाइन गरे नि, पश्चिमाहरूले गरेको शब्द क्वाइन भनेको यो पृथ्वीनारायण शाह पछिको राजतन्त्रको इतिहास त अब यो शाहवंशीय राजतन्त्रको इतिहास त द्रव्यशाहदेखि छ, त्यो हेर्दा त करिब 500 वर्षको इतिहास हुन्छ, होइन। तर यो वेस्टर्नले पृथ्वीनारायण शाहपछिको शब्द किन क्वाइन गरे भने यो अहिलेको सेना भनेको पृथ्वीनारायण शाहले गुरु गोरखनाथबाट दीक्षा प्राप्त गरिसकेपछि हैन, यो देवी काली र भवानी सहित जय जय काली जय जय गोरख हैन, यो के भन्दा गोरखनाथ, यो गोरख सेना हो, यो शिव सेना हो। यो सेना पृथ्वीनारायण शाह पछि गठन भएको, त्यसकारण उनीहरूले त्यो 240 वर्षको शब्द कोइन गर्नुको कारण थियो पश्चिमाहरूले। वास्तवमा शाहवंशीय राजतन्त्रको प्रारम्भ त के भन्दा दरबे शाहबाट भएको छ हैन। र दरबे शाहले अब जो लमजुङको गाईगोठमा दरबे शाहलाई गुरु गोरखनाथले दर्शन भेट दिएको इतिहास छ, उहाँले त्यहाँ खिर पकाएर खुवाएको त्यो हिस्ट्री पनि छ, त्यो डकुमेन्ट पनि छ हैन, त्यो उहाँले आशीर्वचन दिएको कुरा पनि छ हैन। त्यसले प्रारम्भ के भन्दा दरबे शाहबाट हुन्छ। दरबे शाहले राजतन्त्र स्थापना गरेपछि आफ्नै इष्टदेवी कालीको पनि उहाँले स्थापना गर्नुभयो हैन। त्यसकारण त्यो पृथ्वीनारायण शाहले जो पुनः एकीकरण प्रारम्भ गर्दा यहाँबाट यहाँ बुझ्नुपर्छ यो किन भन्दा दरबे शाहले राजतन्त्र स्थापना गर्ने क्रममा आफ्नै इष्टदेवी कालीको स्थापना गर्नुभएको छ हैन। यो कुरा जगमान गुरुङले नेपालको राष्ट्रिय समीकरणको परिप्रेक्ष्यमा गण्डकी प्रस्ताव क्षेत्रका तीर्थस्थलहरूको विश्लेषणात्मक अध्ययन भनेर उहाँले त्यो पृष्ठ 99 मा पनि यो कुरा उल्लेख गर्नुभएको छ हैन। र जो पछि गोरखकालीको नामबाट प्रसिद्ध भएन हैन, इष्टदेवी कालीको स्थापना दरबे शाहले गर्नुभयो, जो पछि गोरखकालीको नामबाट प्रसिद्ध भएन। र पृथ्वीनारायण शाहले नेपाल एकीकरण पुनः एकीकरण प्रारम्भ गर्दा हैन यही गोरख कालीको नामबाट जय जय काली जय जय गोरख प्रारम्भ गर्नुभएको थियो र कालीलाई बलि दिएर उहाँले चाहिँ प्रारम्भ गर्नुभएको थियो। त्यसकारण यो यहाँ जो बलि विरोधीहरू छन् नि त्यो पनि एकीकरण विरोधीहरू, तपाईँले यो बुझिराख्नु, हिन्दुत्वको वस्त्र लगाएर, पहेँलो वस्त्र लगाएर आएका दक्षिण पश्चिमका इन्डो पश्चिमा यिनीहरू जो बलि प्रथाको विरोध गर्ने यहाँ उभिन्छन्, यी के हुन् भन्दा यी पनि नेपाल एकीकरण विरोधी हुन्। त्यसले हामीले हेर्दा इतिहासको जगबाट हेर्नुपर्छ। सिद्ध गोरखनाथको नामबाट गोर्खामा स्थापना गरिएको हुनाले गोरखकाली नाम रहे पनि नाथ सम्प्रदायको काली देवीसँगको सम्बन्ध त धेरै पहिलेदेखि थियो। जस्तो काठमाडौँको फर्पिङ र दक्षिणकालीको क्षेत्रमा पनि गोरखनाथ सम्प्रदायको केन्द्र रहेको थियो र त्यहाँ स्थापित पात्र देवतालाई शिवरात्रिमा पशुपति मृगस्थलीको गोरक्ष मठ र जनै पूर्णिमामा गोसाईकुण्डमा मेला भर्न लैजाने परम्परा यद्यपि अहिले पनि छ। यसैगरी सिद्ध गोरखनाथले जगाएको वज्रकालीको साबर तन्त्र मन्त्र शत्रु नाशको लागि सिद्धि नायक मानिन्छ र यसरी परापूर्व कालदेखि अर्थात् नेपालको ऐतिहासिक कालदेखि नै गोरखनाथ र कालीको सम्बन्ध रहेको र नेपाल पुनः एकीकरणको नेतृत्व गरेको शाहवंशीय राजतन्त्रले हैन, राजतन्त्रले विशेषतः दरबेशाहदेखि नै, दरबेशाहका समयदेखि नै गोर्खामा नाथ सम्प्रदाय र कालीको सम्बन्ध बलियोसँग बाँधिएको कुरा यो इतिहासले देखाउँछ। त्यसैले जस्तो यो जय जय काली जय जय गोरख आज पनि छ। अब यो सेनाका जनरलहरूलाई पनि यो खालको इतिहास त पढाइएको छैन, यिनी पनि कोही पाकिस्तानमा तालिम लिने, कोही अमेरिकामा तालिम लिने, कोही बेलायतमा, यहाँ आफ्नो हिस्ट्री चाहिँ पढाइएको छैन कि। अनि यहाँ पश्चिमको पढाइयो होइन, पश्चिमको नपढ्ने भन्ने कुरा होइन, पढ्ने होइन। जस्तो चिनियाहरूले के गर्छन्, उनीहरूले संसारको पढाउँछ तर आफ्नो पनि पढाउँछन् क्या, आफ्नो पनि बुझ्नु पर्यो। हामीले के भन्दा तपाईँको चाहिँ नपढ्ने भन्ने होइन, तपाईँ हार्वर्डमा पढ्नुहोस्, क्याम्ब्रिजमा पढ्नुहोस् होइन, जानुहोस् चिनका ठुल्ठुला विश्वविद्यालयमा पढ्नुहोस्, रुसमा पढ्नुहोस्, भारतमा पढ्नुहोस् होइन, पढ्न संसारभर जहाँ पढे पनि हुन्छ, तर तपाईँले आफू पढ्नु पर्यो, आफ्नो इतिहास पढ्नु पर्यो। त्यही भएर मैले भने नि गोर्खाको छ, गोरखनाथको विषयमा थाहा छैन, कुरा गर्छ चाहिँ माओको तपाईँको चाहिँ के भन्दा सांस्कृतिक क्रान्तिको प्रशिक्षण दिएर हिँड्छ। मनोकामनाको विषयमा थाहा छैन होइन, कुरा गर्छ चाहिँ तपाईँको के भन्दा कृष्ण प्रणामी राधे राधे चाहिँ तपाईँको चाहिँ हरे राम हरे कृष्ण इस्कनका तपाईँको चाहिँ ऊ बोकेर हिँडेको छ।
मनोकामनाभन्दा नजिकै घर छ, त्यो मनोकामनाको ऐतिहासिक सांस्कृतिक विरासतको विषयमा शून्य ज्ञान छ। मान्छे छ स्याङ्जाको, लेख्छ जनताको जनवाद, पढेको छ संस्कृत, होइन, अनि यता बसेको छ प्रगतिशील लेखक सङ्घको अध्यक्ष उपाध्यक्ष बनेर, होइन, झोला बोकेको छ, होइन, मुड्की उठाएको छ, कमरेड भनेको छ, त्यो आलमदेवीको इतिहास शून्य छ, ज्ञान छैन। यो छ यहाँ अवस्था। पाल्पाको छ, भैरवनाथको इतिहास थाहा छैन, होइन, कुरा गर्छ तपाईँको चाहिँ के भन्दा लोकतन्त्रका। पहिला तपाईँले आफ्नो इतिहास बुझ्न जरुरी छ। त्यसैले यो द्रव्य शाहका समयदेखि गुरु गोरखनाथ र देवी कालीको सम्बन्ध बलियोसँग बाँधिएको थियो। त्यसैले त्यसैबाट जय जय गोरख जय जय कालीको शङ्खघोषद्वारा गोर्खाबाट गोर्खाली सेनाले नेपालको राष्ट्रिय एकीकरण चाहिँ के भन्दा अगाडि बढायो। त्यसले उहाँले जस्तो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर गोर्खा नाम राख्नु भएन, नेपाली नाम राख्नु भएन। त्यसकारण यो एकीकरण हो, यो विस्तार होइन। विस्तार भएको भए उहाँले गोर्खा नामै राख्नुहुन्थ्यो, विस्तार होइन। त्यसैले हामीले जहिले पनि भनेको के भन्दा हामीले हेर्नु भनेको एकीकरणको जगबाट भनिराखेको कारण के भन्दा कुनै पनि देश निर्माणमा त्यो कस्तो परिस्थितिमा किन कसरी त्यो देश निर्माण भयो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ कि। त्यसैले यहाँ जो दक्षिण पश्चिम र उत्तर पश्चिमका सेन्टर दुइटैको के भन्दा पश्चिम छ, होइन, एउटा दक्षिणसँग जोडिएको छ, एउटा उत्तरसँग जोडिएको छ, मूल सेन्टर उनीहरूको पश्चिम छ। जो उत्तर पश्चिम र दक्षिण पश्चिमका अनुयायीहरू र यस किसिमका तपाईँको के भन्दा अभियन्ता, यस किसिमका यहाँका बुद्धिजीवी, यस किसिमका फन्डिङ पत्रकारहरू जो छन्, यिनीहरूको एउटै मिसन के छ भन्दा, किन पश्चिम त फेरि यिनीहरूको समायोजन त के भन्दा पश्चिम हो, एउटाले उत्तर देखाउँछ, एउटाले दक्षिण देखाउँछ, होइन। अब यिनको तपाईँको के भन्दा मूल सेन्टर के हो भन्दाखेरि पश्चिम हो। त्यसकारण उनीहरूले पश्चिमले एकीकरणको एजेन्डा बोक्न चाहिँ दिँदैन, किनभने नेपालको तपाईँको झन् एकीकरण भनेकै पश्चिमसँग र उत्तरसँग लडेर भएको क्या, फेरि यो पनि बिर्सनु हुँदैन है। पश्चिमसँग पनि लडेर भएको, दक्षिण पश्चिमसँग पनि र उत्तरसँग पनि लडेर भएको। दक्षिण पश्चिमसँग त्यति बेला अङ्ग्रेजसँग लडेर नेपालको पुनः एकीकरण भयो। उत्तरतिर त्यति बेला तपाईँको चाहिँ के भन्दा तिब्बतसँगको तीन पटकको युद्धमा त्यति बेलाको चीनको छिङ साम्राज्यसँग लडाइँ लड्नु पर्यो। त्यसकारण यो दुइटैसँग लडेर बनेको नेपाल हो। त्यसकारण उनीहरूलाई के छ भन्दा यो नेपालको त्यो ऐतिहासिक विरासतप्रति ईर्ष्या पनि छ, किन हामी यत्रा यत्रा ठुला ठुला साम्राज्यसँग लड्ने, यो एउटा चाहिँ बिचमा बसेको एउटा यो पहाडी राजा, होइन, त्यो छ कि यिनलाई त्यो कुरा बिर्सनु हुँदैन, होइन, त्यो कुरा हामीले चाहिँ के भन्दा बिर्सनु हुँदैन। त्यसकारण नेपालको एकीकरण दक्षिण पश्चिमको शासक र उत्तरको दुईटै शासकसँग लडेर निर्माण भएको। उत्तरसँग पनि तीन पटक लडाइँ भएको छ, बहादुर शाहको समयमा दुई पटक र जङ्गबहादुरको समयमा एक पटक। त्यसले हामीले हेर्दा एकीकरणको कोणबाट हेर्नुपर्छ, कसैको पक्षधरता भएर होइन। त्यसले राष्ट्रगुरु योगी नारायणनाथले भने जस्तै चीन भारत पर पर बस, भित्र नपस, होइन। जस्तो उहाँले पश्चिमलाई के भन्नुभएको छ, त्यो राक्षसहरूको देश हो। अमेरिकालाई राष्ट्रगुरु योगी नारायणनाथले भन्नुभएको त त्यो भिडियो नै छ, सुन्नु होला। त्यो महिषासुरको देश हो, होइन, त्यो के भन्दा हिजोको पाताल राक्षसहरू बस्ने देश हो। त्यसकारण यहाँ त खेल्न नआइज है, यहाँ त खेल्न नआइज, तेरो समाप्ति होला। उहाँले यही शब्दावली चाहिँ के भन्दा आफ्नो प्रवचनमा दिनुभएको छ, होइन। त्यसले हामीले नेपाल एकीकरणको जगबाट हाम्रो अभियान चाहिँ लैजानुपर्छ।
त्यसैले नेपाल एकीकरणको मुख्य भूमिकामा गोरखनाथ सम्प्रदाय र कालीदेवी बीचको प्रगाढ अन्तर्सम्बन्ध कायम हुन गएको यसरी चाहिँ देखिन्छ। भाषा वंशावलीका अनुसार पाल्पाली राजा मुकुन्द सेनले काठमाडौँ उपत्यकामा आक्रमण गरी मत्स्येन्द्रनाथको जात्रामा निकासी राख्ने भैरवको मूर्ति उखेलेर आफ्नो राज्य पाल्पामा पठाएको इतिहास छ। जस्तो यो देवी प्रसाद लम्साल भाषा वंशावली भाग 2 काठमाडौँ श्री 5 को सरकार नेपाल राष्ट्रिय पुस्तकालय विक्रम सम्वत 2023 सालमा प्रकाशन भएको पृष्ठ 27मा यो कुरा उल्लेख छ। जस्तो जो पाल्पा जिल्लाको भैरव स्थानमा जो माथि तल्लामा काठमाडौँ इन्द्रचोकको आकाश भैरवको मन्दिर आकाश भैरवको धातुको शीर्ष भागमा स्थापना गरिएको छ र जसको पूजा अहिले पनि नाथ सम्प्रदायका काठ कनफट्टा योगीद्वारा गरिन्छ। हैन, पाल्पाको भैरवनाथको तपाईँको चाहिँ महत्त्व त्यो हो, त्यो एकदम प्रसिद्ध हो पाल्पाको भैरवनाथ मन्दिर, हैन। अब त्यसैले पाल्पाको छ, हैन, पढेको छ बीपी र पुष्पलाल, हैन। अब अलि पर अलि धेरै उसले चाहिँ पढ्या भने मोहन विक्रम पढ्या होला अथवा वैद्य पढ्या होला, हैन। अनि कुरा गर्छ तपाईँको के भन्छ समाजवाद उन्मुख, तर त्यो भैरवनाथको बारेमा शून्य छ, केही पनि थाहा छैन, हैन, शून्य छ त्यो, हैन। त्यसैले पाल्पाको भैरवनाथको इतिहास यो त्यो। त्यसैले यो देश के हो भन्दा गुरु राष्ट्र हो, हैन। यो नाथान्त भूमि हो। यो बौद्ध, किराँत, खस, हैन, यो सबैको केन्द्र हो। त्यसैले यहाँ र यसको पछिल्लो तपाईँको जुन यो रक्षा नेपाल पुनः एकीकरणले गरेको रक्षा, त्यसकारण यहाँ नेपाल पुनः एकीकरण र त्यसको आध्यात्मिक र सांस्कृतिक तपाईँको के भन्छ जग र मान्यतालाई इन्कार गरेर जो उत्तर पश्चिमका एजेन्टहरूले प्रगतिवादको नाममा व्याख्या गर्ने गर्छन्, हैन, त्यो नेपाल एकीकरणका विरुद्ध हो। उनीहरूको आवरण राष्ट्रवाद हुन्छ, हामी त राष्ट्रवाद आवरण भएको हुनाले अलिकति के भन्दा हुन्छ। तपाईँको कुनै पनि देश निर्माणमा उसको विरासत हुन्छ क्या, त्यो विरासतभन्दा बाहिरको त के भन्दा राष्ट्र भनेको सीमा मात्रै होइन, यो बुझिराख्नुहोस्। जस्तो नेपाल अहिले पृथ्वीनारायण शाह बहादुर शाहले पुनः एकीकरण गरेको, गोर्खाली सेनाले एकीकरण गरेको नेतृत्वको लाल पूर्जा पनि मिचिएको छ यहाँ, होइन। त्यो तपाईँको चाहिँ के भन्दा यो त विशाल नेपाल थियो, होइन, त्यो लाल पूर्जा मिचिएको छ, कसले कहाँ मिचेर तपाईँको चाहिँ त्यो लाल पूर्जामा हक जमाएको छ, त्यसको लडाइँ आफ्नो ठाउँमा छ। नेपालले 15 करोडको प्रतिनिधित्व गर्छ, भाषाको दृष्टिकोणले पनि, संस्कृतिको दृष्टिकोणले पनि र भूगोलको दृष्टिकोणले पनि। किनभने टिस्टादेखि काँगडा र हिमालदेखि गङ्गाको मैदानसम्म यसले एकीकरणको जगको सांस्कृतिक विरासतको प्रतिनिधित्व गर्छ, यो बुझिराख्नुहोस् हो। तथापि हाम्रो सीमा अहिले अब मेचीदेखि लिम्पियाधुरा लिपुलेखसम्मको छ, होइन, त्यो एउटा पार्ट छ सीमा, तर प्रतिनिधित्व यसले त्यो गर्छ। तर यसले धार्मिक रूपमा संसारभरिका हिन्दू बौद्ध धर्मावलम्बीहरूको प्रतिनिधित्व गर्छ। त्यो चाहे मङ्गोलियामा बौद्ध धर्म मान्ने होस्, चाहे त्यो जापानमा होस्, चाहे त्यो दक्षिण कोरिया, होइन, कोरिया प्रायद्वीप होस् अथवा चीन होस्, चाहे त्यो भारतमा हिन्दू धर्म मान्नेहरू हुन्, यो संसारभरको प्रतिनिधित्व यसले गर्छ। किनभने यो सिद्ध बुद्धको भूमि हो क्या, होइन। जस्तो विश्वनाथ के, विश्वनाथ त शङ्कराचार्य 8औं शताब्दीमा आएर यहाँको दान दक्षिणाबाट विश्वनाथको मन्दिर बनाएको इतिहास छ, त्यही हो नि। त्यसकारण जस्तो हाम्रो रमेश ढुङ्गेलजीहरू हुन त उहाँहरूको त पछाडि डिग्री छ, यहाँ शङ्कराचार्य आएको इतिहासै छैन भन्छन्। त्यो विश्वनाथ मन्दिर नेपालको दान दक्षिणाबाट बनेको कुरालाई के भन्दा त्यो उजागर नहोस् भन्नका निमित्त उहाँहरूले यो कुरा ल्याउनुहुन्छ। त्यति कुरा हामीले बुझ्दैनौँ। हुन त उहाँहरूसँग डिग्री छ, उहाँहरू बेलायततिर पढ्नु भएको छ, अब कोही हार्वर्डतिर पढेका होलान्। त्यसले नेपालको इतिहास हार्वर्ड बेलायत तपाईँको के भन्दा क्याम्ब्रिज पढेकाले नेपालको इतिहास बुझ्दैन क्या। होला तपाईँहरूको हार्वर्ड क्याम्ब्रिजको तपाईँहरूको चाहिँ आफ्नो योग्यता होला, म त्यसलाई चाहिँ व्यक्तिगत रूपमा सम्मान गर्छु, तर त्यसलाई नेपालको इतिहाससँग नजोड्नुहोस्। जसले नेपालको आध्यात्मिक र नेपालको नाथान्त परम्पराको साधनात्मक र यो तन्त्रभूमिको हैन सूक्ष्म शक्तिलाई बुझेको छैन त तपाईँका युनिभर्सिटीका तपाईँको व्याख्या, तपाईँको युनिभर्सिटीका तपाईँको चाहिँ इभिडेन्सले नेपालको इतिहास चाहिँ सही मार्गमा जाँदैन। त्यसले यहाँ नेपालमा शङ्कराचार्य नै आएको इतिहास छैन भनेर जो व्याख्या गरिन्छन् त्यो के भन्दा विश्वनाथको मन्दिर नै यहाँको दान दक्षिणाबाट बनेको छ। त्यसले विश्वनाथको मन्दिरमा नेपाली पुजारी हुनुहुन्छ नि, कति थाहा छ यो यहाँका तपाईँको जुन धार्मिक क्षेत्रका मान्छेहरूलाई। यो मैले इभिडेन्ससहित तपाईँको यो महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा चाहिँ मैले राखेको छु। यो इभिडेन्ससहित छ, त्यो मेरो भनाइ चाहिँ होइन, म लेखक पनि होइन, म त्यस्तो ठुलो ठुलो हार्वर्ड र क्याम्ब्रिजमा पढाए पनि होइन, होइन। तर मैले के भन्दा इभिडेन्स भोलिका पुस्ताहरूलाई रिसर्च गर्नेहरूलाई त्यो चाहिँ के भन्दा इभिडेन्सले सहयोगी होस् भन्ने कुराले मैले इभिडेन्सको आधारमा चाहिँ लेखेको थियो। त्यसले नेपाल बुझ्नका निमित्त नेपाल एकीकरणको जग बुझ्नुपर्छ, गोरखनाथ बुझ्नुपर्छ, यहाँको 64 योगिनी देवीको शक्ति बुझ्नुपर्छ, योगी नारायणनाथ बुझ्नुपर्छ, सूर्यविक्रम गेवाली बुझ्नुपर्छ र नाथान्त परम्परा बुझ्नुपर्छ। यो अहिलेका युनिभर्सिटीका यी तपाईँको चाहिँ यो क्याम्पस पढेका ती सिल्ली तपाईँको पिएचडी गर्नेहरू बुझेर चाहिँ केही पनि हुँदैन, होइन। यी झोलेहरूका तपाईँको चाहिँ त्यो केही पनि छैन, यिनका ती यति मोटा मोटा त तपाईँको चाहिँ त ताइन त्यहीको होइन। अथवा प्रचण्ड पथको सौन्दर्य शास्त्र मा पिएचडी गर्नेले के दिन्छ तपाईँले यो। यसै गरी त्यसैले मैले जहिले पनि भने नि पश्चिम नबुझिकन नेपाल तपाईँको बुझिँदैन क्या। मैले यो जस्तो पाल्पाको यो भैरवनाथ मन्दिरको इतिहास किन ल्याएँ भने जसले पश्चिम बुझ्दैन नि त्यसले नेपाल एकीकरण काठमाडौँ खाल्डो मात्र हेरेर बुझ्दैन। नेपालको सांस्कृतिक इतिहास, नेपालको तपाईँको चाहिँ के भन्दा अब नाथान्त परम्परा, यो सबै बुझ्नका निमित्त पश्चिम बुझ्नै पर्छ। तपाईँले जुम्ला पढ्नै पर्छ, होइन। अहिलेको तपाईँको चाहिँ अहिले त अब तपाईँको मानसरोवर तिब्बतमा परेको छ, त्यो वास्तवमा त्यो नेपाल अन्तर्गतको, पुरानो के भन्दा जुम्ला राज्य अन्तर्गतको, होइन। त्यसले तपाईँले चन्दननाथ पढ्नै पर्छ, तपाईँले भगवन्तनाथ पढ्नुपर्छ, वरणनाथ पढ्नुपर्छ, नरहरिनाथ पढ्नुपर्छ, सबै पश्चिमको। यो हेर्नुहोस्, तपाईँले रतननाथ पढ्नुपर्छ, सबै सबै पश्चिममा छ। पश्चिम नबुझिकन तपाईँले नेपालको एकीकरणको इतिहास होइन बुझ्न चाहिँ सक्नुहुन्न, पुनः एकीकरणको इतिहास चाहिँ बुझ्न सक्नुहुन्न। पाल्पाकै रण उजिरेश्वरी भगवती देवीको पूजा बौद्ध तन्त्र अनुसार वज्राचार्य पुजारीहरूबाट गरिन्छ, होइन। जस्तो देवीको पूजा वज्राचार्य बौद्ध तन्त्र अनुसार वज्राचार्य पुजारीहरूबाट गरिन्छ। त्यसले यो अन्तर सम्बन्ध छ। यहाँ तपाईँको हिन्दू छुट्टै हो, बुद्ध छुट्टै हो। यो एउटा यो तपाईँको चाहिँ युएसएडले चलाएको माओवादी सीमापार आतङ्कवाद, होइन, माओको ओभरकोट, तर चलाएको के भन्दा चर्चले चलाएको छ, होइन। जो यो स्कुलिङ नेपालमा चाहिँ जो आतङ्कवाद मार्फत त्यो नेपाल एकीकरणको जगमाथि प्रहार गर्न थियो, त्यो सेनाभित्रको राणा सेन्टरले चलाएको थियो। त्यस कारण राणामा राष्ट्रियता हुँदैन र राणाको नुन खानेहरूमा पनि नेसनलिजम हुँदैन, यो बुझिरहनुहोस्। त्यसै गरी पलाञ्चोक भगवती, शोभा भगवती, हनुमान ढोका, कुमारी बहाली, श्री राजकुमारी, भद्रकाली, नरदेवी, भक्तपुरका नवदुर्गा, नुवाकोटमा भैरवी, गोर्खाको मनोकामना, कास्की पोखराका बाह्र भैरव, यी नेपालका शाक्त पीठहरूमा वज्राचार्य पुजारी मार्फत बौद्ध तन्त्र अनुसार पूजा गरिन्छ। त्यसैले यहाँ कहाँ हिन्दू र बौद्ध फरक छ? सही। जस्तो स्याङ्जाको लसरदा स्थित आलमदेवीमा मास्के राणा मगर कुमार केटाद्वारा पूजा हुन्छ भने साँखुको वज्रयोगिनीमा बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। यो तान्त्रिक विधि अनुसार, सिद्ध बुद्ध परम्परा अनुसार एक अर्कामा अन्तर सम्बन्धित छ र नेपाल एकीकरणको सांस्कृतिक जग त्यही हो, हैन। अनि नेपाल एकीकरणको यो ऐतिहासिक जगलाई नबुझिकन, हैन, यहाँ तपाईँको समता फाउन्डेसनमा जोडिएका तर आफूलाई वैज्ञानिक समाजवादी भन्ने आहुतिहरूको व्याख्या पढेर यो नेपाल बुझिन्छ? लगानी कसको छ? समता फाउन्डेसनमा कसको छ? अहिले त आइहाल्यो, बारबार फाउन्डेसनकै एउटा तपाईँको जोइन्ट रहेछ त्यो, हैन। त्यहाँ को छन्? त्यससँग जोडिएका त तपाईँको चाहिँ अब नारायण काजीको तपाईँको त देख्नुभयो नि अस्ति तपाईँको यो जेनजी मुभमेन्टमा उनी बसेको घर जलाउँदाखेरि तोडफोड गर्दाखेरि त्यहाँ जिससको फोटो रहेछ। त नारायण काजीलाई सोध्नुहोस्, गोरखनाथबारे थाहा नै छैन, मान्छे गोर्खाको होइन। तपाईँले सोध्नुहोस् उसलाई फुट्टी पनि थाहा छैन, मनोकामनाको बारेमा थाहा छैन, कुरा गर्छ चाहिँ तपाईँको चाहिँ के भन्दा जनवादका, किन चर्चको स्कुलिङ छ, अमेरिकनको स्कुलिङ छ। होइन, पहिला पहिला गोर्खाको मान्छे आउँदा कुन वीर आयो भन्ने हुन्थ्यो, अहिले गोर्खाको मान्छे आउँदा कुन जासुस आयो भन्ने हुन्छ। यस किसिमका तपाईँको फन्डिङ जासुसहरू त्यो कहाँ भन्दा नेपाल एकीकरण गोर्खाबाट भएको हुनाले गोर्खाबाटै तयार गरे, जस्तो बाबुराम जस्तो गोर्खाबाट तयार गरे, ऋषि कट्टेल जस्तो गोर्खाबाट तयार गरे, होइन, जस्तो नयाँ पुस्तामा यादव देवकोटा जस्ता गोर्खाबाट तयार गरेका छन्। त्यो एकीकरण विरोधी होइन, साइडबाट नयाँ पुस्तामा तयार गरे, एकदम खतरनाक है, यो बुझिराख्नु होला, एकीकरण विरोधी। यो साइडका कुरा गरेर हुँदैन कि, होइन। त्यसकारण तपाईँ हेर्नुहोस्, गोर्खा पहिला कङ्ग्रेसको गढ त्यही गोर्खा भयो, अब कङ्ग्रेस पनि एकीकरण विरोधी, किनभने बीपी कोइराला त नेपाल यो एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भाव नै थिएन, होइन, देश नै सुगौली सन्धिपछि बन्यो भनेर लेखेको त तपाईँको दस्तावेजै छ। यो चिरञ्जीवी वाग्लेजीहरूले, चिरञ्जीवी वाग्ले उहाँलाई एउटा उसमा अब को भाजनमा पर्नुभयो, तर उहाँ अध्ययन चाहिँ उहाँको मलाई उहाँले पृथ्वीनारायण शाहको बहादुर शाहको बारेमा जो लेख्नुभयो औपन्यासिक शैलीमा, ऐतिहासिक उपन्यास जस्तो बलिदानले बनेको देश त्यो लेख्नुभयो, त्यो हेर्दा उहाँ कङ्ग्रेस बन्ने चिन्तनको चाहिँ होइन, उहाँले बीपी राम्रोसँग पढ्नुभयो जस्तो लागेन मलाई। कमसेकम गोर्खाको चिरञ्जीवी वाग्लेजीले एकचोटि पढ्नु होला त्यो प्रदीप गिरीजीले सङ्कलन गरेको बीपी कोइरालाका आधारभूत सङ्कलनहरू, नेपाल एकीकरणप्रति धारणा के छ। त्यसैले हामीले जहिले पनि यो लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको हो क्या। जस्तो कृष्णप्रसाद भट्टराई एकीकरण पक्षधर हो, तर त्यही गोर्खाको जैसी बाबुराम एकीकरण विरोधी हो। कृष्णप्रसाद भट्टराई पनि गोर्खाकै हुनुहुन्थ्यो, होइन, त्यो एउटै रूपमा हेरेर त भएन, तर बीपी एकीकरण विरोधी हो, टङ्कप्रसाद आचार्य त एकीकरण पक्षधर हो भने त्यसैले एउटै कोणबाट हामीले सबैलाई हेर्नु हुँदैन पार्टीभित्र पनि। त्यो यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। जस्तो पुष्पलाल एकीकरण विरोधी हो, मैले पटक पटक भने, मैले यो इतिहास तपाईँको किन कोट्याएको भने जस्तो जय जय काली जय जय गोरख के हो त, यसको अर्थ र महत्त्व के छ, होइन। सम्भवतः यो अहिलेका सेनाका तपाईँको धेरैलाई यो जानकारी नहोला, किनभने यो पढाइएकै छैन, होइन। किनभने कोतपर्व पछिको त यो त के भन्दा राणाहरूले सबै के भन्दा आफ्नो मोज मस्तीमा सेना प्रयोग गरे, यसको दुरुपयोग त राणाहरूले गरे, होइन। त्यसपछि त के भन्दा शून्य हो। अलिकति यो इतिहास योगी नारायणनाथले उजागर गर्नुभएको थियो, राजा महेन्द्रले सम्म योगी नारायणनाथको महत्त्व बुझ्नुभयो। अब राजा महेन्द्रले नै भित्राउनु भएको दरबारमा राणाका छोरीहरू, 1 लाख राणाका छोरीहरू भित्रै उनीहरूले लखेटिया लखेटै गरे। अब त्यो शाह राजाहरू त त्यही राणाका छोरीको के भन्दा पेरिफेरीभित्र परे, यता रत्न उता ऐश्वर्य, होइन होइन। अब यता तपाईँको सेनामा त्यही राणा, मावलीमा गयो त्यही राणा, भान्जा भान्जी गयो त्यही राणा। त्यसपछि त्यो रियल एकीकरणको ऊ बोक्नेलाई त प्रहार गर्न थाले नि यिनीहरूले। र अर्कोतर्फ पश्चिमाहरूले यहाँ तपाईँको पन्तहरू तयार गरे, दिनेश राज पन्तहरू जस्ता पश्चिम होइन यिनीहरू पश्चिमाहरूले एकदम क्यालकुलेटिभले तयार गरेका मान्छेहरू, नेपालको इतिहासलाई चाहिँ तपाईँको चाहिँ ध्वस्त गर्नको निमित्त। जस्तो यता पन्तहरू तयार गरे, यता जस्तो हाम्रो रमेश ढुङ्गेलजी जस्ताहरू आउनुभयो, होइन, तपाईँको भन्दा ब्रिटिस लिगेसी बोकेर आउनुभयो उहाँ, जो ब्रिटिससँग नेपाली लडेका थिए। उहाँ त रमेश ढुङ्गेलजीको त मिसन त के भन्दा पृथ्वीनारायण शाह ठ्याक्कै त्यो बिपीको उसमा आउँछन्, त्यहाँबाट एकैचोटि तपाईँको उनी चाहिँ जङ्गबहादुरमा आउँछन्। त्यहाँ बहादुर शाह, तपाईँको चाहिँ अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूको इतिहास, त्यो विशाल नेपाल निर्माण गर्ने वीरहरूको इतिहास त्यहाँनिर उनकोमा आउँदैन। एकैचोटि जङ्गबहादुरबाट उनी कहाँ आउँछन् भन्दा महेन्द्र र बीपी भनेर जोड्न आउँछन्, जबकि बीपी नेपाल एकीकरण विरोधी हो। यो हेर्नु होला रमेश ढुङ्गेलजीको, होइन, उहाँले कति पढ्नु भएको छ बीपी कोइराला, रमेश ढुङ्गेलजी जस्ताले होला पढ्नु भयो होला, तपाईँले बेलायतको डिग्री होला, नेपाल कति पढ्नु भएको छ होइन। यहाँका जर्ज सोरोसका मिडियाले बोक्दैमा ठुलो चाहिँ भइँदैन, हेक्का राख्नु। हामीले तपाईँहरूको शब्द शब्द हेरेका छौँ क्या होइन, यो नयाँ पुस्तामा निस्केकाको पनि सबै कुरा हेरेका छौँ होइन। यो हामी उठ्न दिँदै दिँदैनौँ, यो कुरा हेक्का राख्नु होला। यसरी देवीको पूजा आराधना शैव बौद्ध बोधिसत्व बीच समन्वय रहेको छ। तन्त्र योग र शक्ति उपासनामा नाथमत मार्फत देवी शैव र बौद्धहरूमा समान अवधारणा रहेको पाइन्छ। र नेपालको बागलुङ जिल्लामा रहेको कालिका भगवतीको मन्दिर छ। बागलुङको प्रसिद्ध मन्दिर हो कालिका भगवतीको मन्दिर, जहाँ चैत्र शुक्ल अष्टमीको दिनमा चैत्र दशैं मेला लाग्छ र चैत्र शुक्ल अष्टमीलाई भवान्युत्पत्ति अर्थात् दुर्गा भवानी उत्पत्ति भएको दिन मानिन्छ। भगवान शिवका सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान, महादेव 8 रूप छन् र शिवको शक्तिलाई शिवानी भने जस्तै भवस्वरूप शिवको शक्तिलाई भवानी भनिन्छ। त्यसले जस्तो तपाईँको झन् सिक्कामा पहिला थियो नि श्री श्री गुरु गोरखनाथ होइन, भवानी, यो हो क्या अर्थ। यसको सांस्कृतिक इतिहास यति तपाईँको चाहिँ गहिरो छ। त्यसैले मैले जहिले पनि भने पश्चिम तपाईँले नपढिकन नेपाल पुनः एकीकरण छन् काठमाडौँको खाल्डोबाट हेरेर मात्रै बुझिँदैन। त्यसकारण यो दिनेशराज महेशराज पन्तहरूको त्यहाँनिर उनीहरू काठमाडौँ खाल्डोभन्दा बाहिर छैन होइन। तर त्यो पश्चिम त्यो इतिहास उजागर त योगी नारायणनाथले गर्नुभएको पश्चिमको इतिहास त है। त्यसले काठमाडौँ खाल्डोलाई हेरेर मात्र तपाईँले चाहिँ के भन्दा जस्तो दिनेशराज महेशराज पन्त, नयनराज पन्तहरू उनीहरू काठमाडौँ खाल्डोभन्दा बाहिर निस्केका छैनन् क्या। अब तपाईँको राणाहरूले को अब विरासतमा हुर्केका जस्तो यहाँका अब दिनेशराज सत्यालहरू यिनीहरू काठमाडौँ खाल्डोभन्दा बाहिर छैनन् होइन। अब जस्तो सौरभहरू होइन, किनभने अब राणाहरूको विरासतमा हुर्केका अब सबै के भन्दा सुविधामा हुर्केका होइन, यिनीहरूले बाहिरको हिस्ट्री नै छैन कि त्यो काठमाडौँबाट मात्र हेरेर चाहिँ नेपाल चाहिँ बुझिँदैन होइन। किन पश्चिम तपाईँले पढ्नै पर्छ, पश्चिम हेर्नै पर्छ। त्यस्तै श्री दुर्गा स्तोत्र सप्त नाम स्तोत्रमा दुर्गाका भव प्रीता भवानी भव मोचनी नाम उल्लेख छ र नेपाली रोपाइँ र टकहरूमा गोरखनाथ र भवानीलाई समान रूपमा महत्त्व दिएको छ। भवरूप भगवान शिवलाई प्रेम गर्ने भवप्रेता, भवरूप शिवको शक्ति भवानी र संसार बन्धनबाट मुक्त गर्ने भवमोचनी हुन्छ। यसकारण जय जय काली जय जय गोरख जो नेपाल पुनः एकीकरणको तपाईँको के भन्दा धुन नेपाली सेनाको हो, यो सम्बन्धसँग जोडिएको छ। अनि यसको विस्तृत व्याख्या तपाईँहरूले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने मेरो पुस्तकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो पुस्तक के भन्दा ब्रदर्स बुक्स पब्लिकेसनले ल्याएको छ, त्यसमा इभिडेन्स सहित छ। मैले इभिडेन्सभन्दा बाहिर त केही पनि लेखेको छैन। त्यसले दक्षिण पश्चिम र उत्तर पश्चिमका एकथरी वस्त्र हिन्दुत्वको ओढेका छन्, तर के भन्दा दक्षिणी ब्यानरबाट पश्चिमी मिसन चलाइरहेका छन्। अर्को थरी वस्त्र उनीहरूले प्रगतिवादको ओढेका छन्, तर उत्तरी ध्रुवबाट, चिसो ध्रुवबाट उनीहरू के भन्दा पश्चिमी मिसन चलाइरहेका छन्। र यो दुईटै नेपाल एकीकरणको हैन, यो के भन्दा सांस्कृतिक, वैचारिक र त्यसको विरासतका विरुद्ध छन्। नेपाल पुनः एकीकरणको इतिहास मेट्नका निमित्त यिनीहरू क्रियाशील छन्। त्यसले हामीले एकीकरणको जगबाट हैन, हामीले एकीकरणको जगबाट मात्रै नेपाललाई के भन्दा हेर्नुपर्छ र त्यो किसिमले हामीले एकीकरण के भन्दा इतिहासलाई बुझ्नुपर्छ। यसको अर्थ हामीले पढ्नुहोस्, तपाईँले हार्वर्ड पढ्नुहोस् न, पहिला आफू त बुझ्नुहोस्, क्याम्ब्रिज पढ्नुहोस्, राम्रै हो त्यो हैन, लन्डनमा पढ्नुहोस् हैन, तर के भन्दा आफ्नो इतिहास बुझ्नुहोस् र त्यो तपाईँको चाहिँ के भन्दा विदेशी डिग्री बोकेर विदेशी एजेन्ट भएर आएर यो यहाँको ध्वंस गर्न नआउनुहोस्, यति हो। यहाँ त के भन्दा जुन देशको पिएचडी गरेर आएको छ त्यही देशको एजेन्ट बनेर आएको छ, बाहिर पढेको त्यही देशको जासुस बनेर आएको छ। अब यहाँ त्रिभुवन विश्वविद्यालयमा पढेको सब यहाँको पुरै चाहिँ एकीकरण र मौलिक संस्कृतिका विरुद्धको छ, सिलेबस नै त्यो किसिमले निर्माण गरेको छ। त्यसले हामीले बुझ्दा यो जोड र कोणबाट नेपाल एकीकरणको जगको इतिहास बुझ्नुपर्छ र यो एनजिओ कर्मीहरू विभिन्न एनजिओ आइएनजिओसँग जोडिएर यो एउटा प्रसङ्ग त त्यो एकजना मित्रले भन्नुभयो, धन्न मैले चाहिँ धेरै पढेन्छु, धेरै पढाए भए म चाहिँ सन्दुक रुई जस्तो बारबार फाउन्डेसन जस्ता चलाउने हुन्थेँ होइन, धेरै नपढाए भएर चाहिँ ठिक गरेछु भनेर एउटा मित्रले भन्नुभयो। त्यो कुरा मलाई घतै लाग्यो। त्यो एकपटक प्रचण्डले भनेका थिए, हुन त उनी युएसए ऊ हुन्, यो पिएचडी भैँसिया सिंहको पनि हुन्छ होइन। यो यस किसिमको यहाँ चाहिँ के भन्दा गराएका छन् यो मास्नका निमित्त। त्यसले तपाईँहरू यो भ्रममा नपर्नु, प्रोफेसर अगाडि डाक्टर लेख्दैमा त्यो विद्वान हुन्छ भन्ने होइन, त्यो यहाँ त सिल्ली उत्पादन भएका छन् होइन। त्यो अगाडि प्राडा लेखो भन्दैमा, तपाईँको चिल्लो गाडी चढ्यो भन्दैमा चाहिँ त्यो के भन्दा विद्वान हुन्छ भन्ने चाहिँ नठान्नुहोस् है। त्यसले नेपालको इतिहासलाई बुझ्दा हामीले यो माटोको सांस्कृतिक विरासत सहितको इतिहासबाट नेपाल पुनः एकीकरणको इतिहास बुझ्न जरुरी छ र यो सेनाले पनि बुझ्न जरुरी छ। धन्यवाद।